आउने बित्तिकै खाएर झोल सोल खाएको हुन्छ, यहाँ आएर डिस्कस गर्नु खोज्छ। अब उनीहरूसँग लग्यो भने कहीँ हातापाई गर्दा छुरी हानिदियो भने कसले बचाउँछ हामीलाई? त्यही भनेर मैले यहाँ अलि सुरक्षा भनेको ट्राफिक हुनु पर्यो।
यहाँ तपाईँको लागु औषधि खाएर अहिले पनि कुदाइ नै रहेछ। हामीहरू लाइसेन्स पात्र भएको मान्छेहरू लाइसेन्स लिएर यहाँ आउँछु मान्छे खोज्नको लागि, लेकिन यहाँ खोज्नको लागि बेलामा त लागु औषधिले आउनु 20 रुपियाँमा म लगिदिन्छु, आउनु म 10 रुपियाँमा म लगिदिन्छु, आउनु 30 रुपियाँमा म लगिदिन्छु। विराटनगरको रेट पुरै बिगारेर राखिदिएको छ। एउटा त तपाईँको इन्डियन मान्छे पनि आएर चलाउँदैछ।
यहाँनिर मेन भनेको यहाँनिर लापासे र मापासे खाएर 70% मान्छेहरू लापासे र मापासे गरेर गाडी चलाउँछन् र यो हाम्रो तलको रोडमा धेरै एक्सिडेन्ट हुनुको कारण पनि त्यही हो। त्यसको लागि चाहिँ तपाईँहरूले पनि पहल गरिदिनु पर्यो। यहाँ धेरै चोरहरू पनि छन्। यसको लागि चाहिँ तपाईँहरू आफैले, हाम्रो पत्रकार सरले आफैले मिलाएर मजाले एकदम के गरेर हुन्छ, यहाँ ट्राफिक खटाएर हुन्छ कि कसरी हुन्छ, तपाईँहरूले एकदम यो न्युज चाहिँ हालिदिनु पर्यो।
न्युरो तथा स्पाइन सम्बन्धी सम्पूर्ण उपचार तथा शल्यक्रिया विराट नर्सिङ होममा। अनुभवी विशेषज्ञ डाक्टरहरू तथा विश्वस्तरीय प्रविधि सहित भरपर्दो उपचार। विराट नर्सिङ होम, तपाईँको स्वास्थ्य हाम्रो जिम्मेवारी।
विराटनगर रानी बोर्डरको 3 नम्बर ढाँट स्थित रहेको सिटी सफारी पार्किङमा ट्राफिक व्यवस्थापन नहुँदा अहिले सो क्षेत्र अस्तव्यस्त देखिएको छ। सो क्षेत्रमा ट्राफिक प्रहरी नबस्दा पनि समस्या देखिएको स्थानीय व्यापारी र सिटी सफारी चालकहरूको गुनासो छ।
अब उनीहरूको लफाबाई के छ भने त्यो आउने बित्तिकै खाएर झोल सोल खाएको हुन्छ, यहाँ आएर डिस्कस गर्नु खोज्छ। अब उनीहरूसँग लग्यो भने कहीँ हातापाई गर्दा छुरी हानिदियो भने कसले बचाउँछ हामीलाई? यो लाइसेन्स सिस्टम पनि निकालेको छ भने लाइसेन्स एकचोटि पनि चेक गरोस् नि, फेरि राम्ररी चेकिङ गर्नु होइन। तर हामी चाहिँ अब जोसँग बोल्यो भने लफा के अरे गोटी सोटी खाने मान्छेहरू सबै चाहिँ त्यस्तै छ। त्यही भनेर मैले यहाँ अलि सुरक्षा भनेको ट्राफिक हुनु पर्यो, अनि यहाँ मात्रै त्यो लाफासाफा सब हट्नुपर्छ।
सबैभन्दा बढी त जोगनीबाट लागुऔषध प्रयोग गरेर आउने अनि सिटी सफारी चलाउने गरेका कारण पनि त्यहाँ ठुलो समस्या देखिएको छ। नेपालबाट जोगनीतर्फ जाने यात्रुहरूलाई पनि त्यहाँको अव्यवस्थित पार्किङले गर्दा समस्या देखिएको छ। सडकभरि सिटी सफारीहरू अव्यवस्थित रूपमा पार्किङ हुँदा अहिले दैनिक दुर्घटना हुनेदेखि यात्रुहरूले दुःख समेत भोगिरहेका छन्। विगत 12 वर्षदेखि सिटी सफारी चलाउँदै आएका दीपक मण्डलले भने यहाँ बिना लाइसेन्सका मान्छेहरू आउने, उनीहरूले जोगनीमा गएर लागुऔषध खाने अनि जथाभावी पार्किङ गरिदिने समस्या छ।
यो लगभग मैले गाडी कुदाएको 10-12 वर्ष भइसक्यो। लकडाउन पछाडिको अवस्था यस्तो भएको छ कि एकदमै धेरै नराम्रो र लापासे र मापासे यो लागु औषध युजर्सहरू जुन छ आउँछ, जहाँ पाए त्यहीँ सिटी रोकिदिन्छ, जहाँ पाए त्यहीँबाट अरूको पनि खोजिदिन्छ, झाँझगडा गर्ने अवस्थासम्म आइपुग्छ। यसमा चाहिँ मैले हजुरहरूलाई के भन्नु चाहिरहेको छु भने कमसेकम यो सिटी स्ट्यान्ड हाम्रो गरी खाने रोजगार हो होइन, यसबाट हामीले घर परिवार चलाउनुपर्छ र यो कसरी व्यवस्थित हुन्छ? यो लापासे मापासे एकपटक चेक गरिसकेपछि अझ 1.5-2 महिना मेरो विचारमा भइसक्यो, फेरि त्योभन्दा पनि बढी भइसक्यो। चारैतिरको मान्छे आएर यहीँ कमाइ हुन्छ भनेर आउँछ, तर यहाँ भने यहाँको अवस्था एकदमै साह्रै बिगारिदिएको रहेछ।
सिटी रिक्सा स्ट्यान्डमा बाहिरबाट आउने अनि लागुऔषध प्रयोग गरेर सिटी सफारी चलाउनेहरूले गर्दा ठुलो समस्या देखिएको छ। यात्रुहरूको सामान चोर्नेदेखि दुर्व्यवहार पनि हुने गरेको अर्का सिटी सफारी चालक सुनिल कुमार शाहको गुनासो छ। उनले भने यस क्षेत्रमा एकजना ट्राफिक प्रहरी हुनुपर्ने हो।
पुरा बिजोग छ, अहिलेसम्म 500 रुपियाँ पनि कमाउनु दिँदैन। सामान पनि धेरै हराउँछ, यहाँबाट खोसेर लिएर जान्छ, नाम हाम्रोमा आउँछ। हो, त्यही भएर तिमीलाई भनेको मैले, हामी सबै बदनाम भइरहेको छु एउटाले गरेर। टाइट गर्नु पर्यो, लापासे चेक हुनु पर्यो, लाइसेन्स चेक हुनु पर्यो।
जोगनीमा गएर लागु औषध खाने अनि मनलाग्दी प्यासेन्जर उठाउने र मनपरी भाडा लिएर जाने गरेका कारण पनि ठुलो समस्या देखिएको छ। हामीले यस विषयमा सीमा प्रहरी र ट्राफिक प्रहरीलाई पनि भनेको, तर हाम्रो कुराको कुनै सुनवाई नै नभएको सिटी सफारी चालक ढोलन सहनीको गुनासो छ।
यहाँ तपाईँको लागु औषधि खाएर अहिले पनि कुदाइ नै रहेछ। हामीहरू लाइसेन्स पात्र भएको मान्छेहरू लाइसेन्स लिएर यहाँ आउँछु मान्छे खोज्नको लागि, लेकिन यहाँ खोज्नको लागि बेलामा त लागु औषधिले आउनु 20 रुपियाँमा म लगिदिन्छु, आउनु म 10 रुपियाँमा म लगिदिन्छु, आउनु 30 रुपियाँमा म लगिदिन्छु। विराटनगरको रेट पुरै बिगारेर राखिदिएको छ। एउटा त तपाईँको इन्डियन मान्छे पनि आएर चलाउँदैछ यहाँनिर। एउटा उताको ट्राफिकले के गर्छ, उता तपाईँको नियन्त्रणमा लिन्छ, उताको मान्छे इन्डियन मान्छे यहाँ आएर त्यो गर्छ।
यता फेरि नियन्त्रणमा लिन्छ भने इन्डियन मान्छे उता जान्छ। दुइटै तर्फमै त्यो तालमेल गर्दैछ। इन्डियन मान्छे छोडेर अहिलेसम्म पनि गएको छैन। हामीहरू लाइसेन्स लिएको मान्छे, पात्र भएको लिएको मान्छेले के गर्छु, हामीहरू मान्छे आउँछु खोज्नको लागि, मान्छे पनि भेट्दैन। अब यो गाउँ देहातको पनि आउँछ, उहाँहरूलाई पालो लगाउन भन्छु भने पालो पनि लगाउँदैन। ए मै नै हो दादा, यही नै हो, लागु औषधिले आएर खाएर जे पाए जता भावी त्यता सबै राखेर चलाउँछ, झगडा पनि गर्छ। उहाँ सरलाई पनि भन्छु भने त सरलाई पनि बुझ्दैन। यहाँ सरलाई पनि सीमा थानामा पनि भनेको छु, सर योहरूको व्यवस्थित लगाउनु त बुझ्दै बुझ्दैन त हामीहरू के गर्नु, अब हामी जस्तो चल्छ पनि त्यस्तै चल्छ।
यो क्षेत्रमा बढी मात्रामा सिटी सफारी चालकहरूले लापसे मापसे गरेर सवारी चलाउने गरेका कारण धेरै समस्या देखिएको अर्का सिटी सफारी चालक विशाल तामाङले बताए। यो विषयमा खबरदारी गरिदिन पनि तामाङले यसरी हामी सामु अनुरोध गरे। यो पनि हेर्नुहोस्।
यहाँनिर मेन भनेको यहाँनिर लापासे र मापासे खाएर 70% मान्छेहरू लापासे र मापासे गरेर गाडी चलाउँछन् र यो हाम्रो तलको रोडमा धेरै एक्सिडेन्ट हुनुको कारण पनि त्यही हो। त्यसको लागि चाहिँ तपाईँहरूले पनि पहल गरिदिनु पर्यो। यहाँ धेरै चोरहरू पनि छन्। यसको लागि चाहिँ तपाईँहरू आफैले, हाम्रो पत्रकार सरले आफैले मिलाएर मजाले एकदम के गरेर हुन्छ, यहाँ ट्राफिक खटाएर हुन्छ कि कसरी हुन्छ, तपाईँहरूले एकदम यो न्युज चाहिँ हालिदिनु पर्यो क्या।
यस क्षेत्रको ट्राफिक व्यवस्थापन रानी ट्राफिकले गर्दै आएको छ। रानी ट्राफिक प्रमुख प्रवीण खड्काको नेतृत्वमा अहिले 6 जना ट्राफिक सो क्षेत्रमा परिचालन गरिएको छ। यता जिल्ला ट्राफिक प्रहरी कार्यालय मोरङका ट्राफिक प्रमुख सन्तोष नेउपानेका अनुसार लापसे चेक जाँच यसअघि पनि भएको थियो। हामीले जोगबनीबाट लागुऔषध खाएर आउनेहरूलाई कडाइका साथ चेक जाँच गरेका थियौँ। लापसे चेक जाँच गर्ने किट महँगो भएका कारण अहिले सकिएको छ। हामीले प्रदेश सरकारलाई भनिरहेका छौँ, प्रदेश सरकारले किटको व्यवस्थापन गरिदियो भने हामी चाँडै नै लापसे चेक जाँच गर्नेछौँ। हिजो मात्रै मोरङ प्रहरीले लागुऔषध विरुद्ध महाअभियान सुरु गरिरहँदा बोर्डर क्षेत्रमा लागुऔषधको विषयमा यस्ता गम्भीर प्रश्न उठ्ने हो भने हामीले वर्षेनी गर्दै आएको लागुऔषध विरुद्धको सचेतना अभियानहरू प्रभावकारी किन हुन सकिरहेको छैन? कतै यतातिर पनि ध्यान पो दिने हो कि? Our Biratnagar .नेटका लागि प्रेम देवान, विराटनगर।